I have a many proofs भन्नुभएको छ, त्यो के हो हामी जान्दैनौँ। हामी सबै पहाडबाट झरेका हौँ। उहाँले त इङ्ग्लिस बोल्नुभएको छ। उहाँ
रुम भाडामा बस्ने दिदी बहिनीहरूले रिपोर्ट लिनु जाओस्। अनि त्यसो हुँदाखेरि अब फेरि हाम्रो यो सत्य भनेर संजिता बहिनीले नसोचोस्, तुरुन्त चाहिँ अब हामी भोलि
त्यस्ता धन्दा चलाउनेहरूलाई हामी दिदी बहिनीहरूले पनि कानुनी दायरामा ल्याउन हामी सहयोग गर्नेछौँ, सहयोग पुऱ्याउनेछौँ। यदि
उनीबाट झरेर धरानमा चाहिँ
उनलाई कारबाहीको सरेआम गर्नुपर्छ। धराने दिदीबहिनी, महिला दिदीबहिनी एक एक।
स्वागत गर्दै हामीले अस्तिदेखि हामीले एउटा उपनाम पाएको छौँ हामी महिलाहरूले। त्यो उपनाम चाहिँ हाम्रै महिलाले दिइराख्नु भएको छ। सन्जिता जुन प्रकारले हाम्रो सार्वजनिक सुनवाईमा महिलाहरू चाहिँ पहाडदेखि झरेर चाहिँ पढ्न आएका विद्यार्थीहरूले चाहिँ धरानमा चाहिँ यौन धन्दा चलाउँछ है भन्ने जुन आरोप लगाउनु भएको छ, त्यो आरोप चाहिँ हामी दिदीबहिनीहरूले चाहिँ पुष्टि गराउनको लागि चाहिँ उहाँलाई चाहिँ एउटा हामीले निवेदनको साथ चाहिँ आज चाहिँ हामीले चाहिँ उहाँलाई सम्मान साथ हामी यहाँ भन्दैछौँ होइन। त्यस्तो तपाईँलाई थाहा छ भने त्यो पुष्टि गराइदिनुहोस्, सम्बन्धित ठाउँमा लगेर चाहिँ फलाना होटलमा चाहिँ यस्तो धन्दा हुँदैछ भनेर भनिदिनुहोस्। तर पहाडदेखि आउने पढ्ने विद्यार्थीहरूलाई अहिले कतिसम्म चाहिँ टर्चर भएको छ भन्ने त्यो कुराले गर्दाखेरि पहाडमा हुने बाबुआमाले चाहिँ मेरो छोराछोरी धरानमा राम्रै पढ्दैछ है भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। तर यहाँको धरानको एउटा छोरी मान्छेले चाहिँ त्यस्तो खालको आरोप लगाउँदाखेरि कुनै पनि आमाहरू चाहिँ चरित्र हत्या गरेर बोल्छ भने ती आमाहरू चाहिँ घरमा बसिरहन नसकेको अवस्थाले गर्दाखेरि आज हामी धरानको दिदीबहिनीहरू चाहिँ हामीले चाहिँ न्याय खोज्दै यहाँसम्म आइपुगेका छौँ। हामीले यदि उसँग प्रमाण छ भने सम्बन्धित ठाउँमा सम्मानपूर्वक लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि उनले लगेको प्रमाण सही छ होइन, सही छ भने त्यो होटल त्यस्ता धन्दा चलाउनेहरूलाई हामी दिदीबहिनीहरूले पनि कानुनी दायरामा ल्याउनलाई हामी सहयोग गर्नेछौँ, सहयोग पुर्याउनेछौँ। यदि उसले बोलेको ती त्यस्ता झुटा आरोपहरू छ भने हामी यो दिदीबहिनीहरूले उसलाई कानुनी दायरामा ल्याउनेछौँ। र यस्तो व्यथिति ल्याउनु भनेको एउटा धरानमा बस्ने पहाडबाट आउने भन्नुभएको छ। पहाडबाट आउने त यहाँ सबै धरानका बसोबास गर्दै आउनुभएका जनताहरू हुनुहुन्छ। अधिकांश जनताहरू पहाडदेखि नै आएका छौँ हामीहरू होइन। तर उहाँले त्यस्तो आरोप लगाइरहँदाखेरि यहाँका सङ्घ संस्था चलाएर बस्ने दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? आज तपाईँहरूलाई आरोप लगाइरहँदाखेरि तपाईँहरू किन चुप लाग्नु हुँदैछ? एउटा महिलाले एउटा महिलालाई आरोप लगाउँदाखेरि तपाईँहरू घरमा बसेर उसको फेसबुक स्ट्याटस मात्रै हेर्ने, त्यसको विरुद्धमा तपाईँहरू बोल्ने कि नबोल्ने? कलेजका विद्यार्थीहरूले यस्तो आवाज गर्ने उठाउने कि नउठाउने? कलेजका युवाहरू विद्यार्थी सङ्गठनहरूले यस विरुद्धमा बोल्ने कि नबोल्ने? हो, यही कुराहरूले चाहिँ आज हामीलाई चाहिँ बोलिरहेको छ। हामी पनि एउटा महिला नारी भएको हुनाले हामीलाई त्यो आरोप आइरहँदाखेरि हामी असह्य भयौँ। त्यही कारणले गर्दाखेरि हामी यो रोडमा आउन बाध्य भएको छौँ। उसको विरुद्धमा उसले हामीले सचेत गराउन खोजेको मात्रै हो। यस्ता झुट्टा आरोपहरू लाएर चाहिँ विभिन्न सामाजिक के अरे यो सामाजिक सञ्जालहरूमा पनि उसले धेरै कुराहरू हामीले पहिल्यैदेखि हामीले उसको कुराहरू हेर्दै आइरहेको छौँ। हुँदा हुँदै हामीले कतिपटक सहने उसको हरकतलाई चाहिँ होइन, एकपटक सहन्छ, दुईपटक सहन्छ, तिम्रो तर यो भनेको त यौन धन्दा भनेको त एकदमै नराम्रो शब्द र त्यो कस्तो खालको मान्छेले चाहिँ गर्छ? कि त धरानलाई त्यस्तो रेट लगाउन खोजेको हो त ती बहिनीले? उसलाई हाम्रो प्रश्न छ, यो प्रमाण उहाँले जुटाउन सक्नु भएन भने कडाभन्दा कडा कारवाही होस् भन्दै माग गर्दै म चाहिँ यहाँ थोरै यहाँ मैले आमाको नाम मलाई थाहा भएन, उहाँ आमाले बोल्ने इच्छा गर्नुभएको छ, उहाँलाई म दिन्छु यो।
म चाहिँ धरान 13 चन्द्रदेवी राई हो। अनि हाम्रो धराने जनताले, हाम्रो धराने दिदीबहिनीले सबैले कुरा सुन्नुपर्नेछ, एकदमै सुन्नुपर्ने कुरा हो। किनभने यति धेरै बदनाम भयो हाम्रो धरान भनेको सुन्दर धरान हो। त्यसै कारणले हाम्रो यो सुन्दर धरानलाई चाहिँ यस्तो नराम्रो दाग लाउन मिल्दैन। उसलाई कारबाही त सरेआम गर्नुपर्छ। धराने दिदीबहिनी, महिला दिदीबहिनी एक एक उठ्नुपर्छ। हामी चाहिँ एक एक उठेर चाहिँ यो कुरा गर्नै पर्छ। अनि उसले किनभने यति धेरै नराम्रो कुरा के कारणले भने, कसरी भने, हामीलाई प्रुफ सहित देखाइदिनु पर्यो। हामीलाई प्रुफ सहित सामान्य ठाउँमा देखाउनु पर्यो। देखाइदियो भने हामी त्यसलाई फुलमाला चढाएर चाहिँ जसले काम त्यस्तो गरेको छ, त्यस्तो नराम्रो काम गरेको छ, त्यसलाई हामी कारवाही गर्नेछौँ, जे गर्नु हामीले गर्नेछौँ। यति मेरो भनाइ यति छ। सबै दिदीबहिनीहरू जागरण हुनु पर्यो एकदम।
एकछिन बोलाउँ न, सबैजनाले बोलाउँ। अलिअलि बोल्नु न सबैजना।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। म धरान 19 निवासी मुना राई, एउटा सचेत नागरिकको हैसियतले आज तपाईँहरू समक्ष म मेरा केही अभिव्यक्तिहरू राख्न गइरहेको छु। Hello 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 hello. सर्वप्रथम म हाम्रो संजिता धमला बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने धरान एउटा होइन अति नै सुन्दर र भव्य होइन तपाईँको मर्यादामा रहेको सहर हो होइन। यहाँ चाहिँ सम्पूर्ण हामी स्थानीयहरू आज के कारणले उपस्थित भइरहेको छौँ भने जुन 19 गते भएको नागरिक सुनवाईमा चाहिँ उहाँले सूचनाको पत्रकार भनेर चाहिँ सूचनाको अधिकार क्षेत्रको दायराभित्र रहेर जे पायो त्यही बोलेको अभिव्यक्तिको चाहिँ म घोर आपत्तिजनक खेद निन्दा प्रकट गर्दछु होइन। उहाँले भन्नुभएको कुरा के छ भने अब धेरै नभनौँ, विषय केन्द्रित भएर भनौँ। जुन चाहिँ उहाँले पहाडबाट झरेर धरानमा चाहिँ एउटा शिक्षाको लागि आउनुभएको दिदीबहिनीहरूमाथिमा चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ र यो आरोप लगाउनु भएको छ भन्दाखेरि उहाँले के कुरा गर्नुहुन्छ भने मैले सूचनाको दायराभित्र रहेर एउटा नागरिक सुनवाईमा बोलेको कुरा सही हो भन्ने अभिव्यक्ति पनि छ उहाँको होइन। विशेष गरी एकचोटि पुनः म सारा धरानेलाई चाहिँ उहाँले बोल्नु भएको नागरिक सुनवाईमा बोल्नु भएको कुराहरू एकचोटि फेरि हेर्नुको लागि अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभएको छ एउटा सूचना, सुन्नुहोस् है, एउटा सूचना पाएको आधारमा चाहिँ एउटा व्यक्तिको सूचना पाएको आधारमा धरानमा यौन धन्दा हुन्छ भन्ने एकदमै यो खेद एकदमै घोर आपत्तिजनक अभिव्यक्तिले हामी सारा धरानेलाई आज एकदमै यो आक्रोश खडा गरेको छ र उहाँले अझसम्म पनि स्पष्टीकरण नदिनुमा उहाँको चाहिँ के छ त, उहाँ एउटा सार्वजनिक रूपमा हाम्रो माग के हो, सार्वजनिक रूपमा सर्वप्रथम पहिला उहाँले कुनै प्रमाण पेश नगरी बोल्नु भएको यो अभिव्यक्तिमा सार्वजनिक रूपमा धराने जनता समक्ष माफी माग्नुपर्छ र यदि तथ्य प्रमाण पेश गर्न सक्नुहुन्न भने उहाँलाई हदैसम्मको कडाभन्दा कडा सजायको माग होस् भनेर पनि म यहाँ समक्ष यहाँबाट चाहिँ म के र पहाडबाट झर्नु भएको धरानमा विद्यार्थी धरानका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, के म प्रश्न गर्न चाहन्छु, संजिता धमला बहिनीले भने जस्तै तपाईँहरूको पार्ट टाइम जब के यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु, यदि होइन भने तपाईँहरूको चरित्र हत्या भएको छ, किन चुप लागेर बस्नुहुन्छ? आवाज उठाउनु जरुरी छ। धरानबाट आएर एउटा अभिभावक पहाडबाट आएर धरानमा पढ्दै गरेका विद्यार्थीको अभिभावकहरू हुनुहुन्छ जो उहाँहरूको पनि यो अभिव्यक्तिले मानहानि भएको छ कि छैन? पहाडबाट अभिभावकले आफ्नो छोराछोरीलाई एउटा शैक्षिक योग्य बनाउनको लागि धरानमा पठाएको त संजिता धमला बहिनीको अभिव्यक्तिले त आज रातभरि पनि निन्द्रा लागेन भन्नुहुन्छ हाम्रो पहाडका अभिभावकहरू। किन मैले मेरो छोराछोरी पढ्नु पठाएको कि यौन धन्दा गर्नु पठाएको?
धन्दामा लागेको भन्ने विषय ठुलो गम्भीर आरोप लाउनु भएको छ। र अर्को विषय भनेको चाहिँ प्रतिनिधिलाई एउटा नागरिकता प्रकरणमा चाहिँ घुस लिएको भन्ने आरोप लगाउनु भएको छ। त्यो दुईटा आरोप विरुद्धको एउटा उजुरी हामीले हिजो इलाका प्रशासन कार्यालयमा दिएका थियौँ र उजुरीमा यदि उहाँले चाहिँ I am many proofs भन्नुभएको छ, I have many proofs भन्नुभएको छ, त्यो के हो हामी जान्दैनौँ। हामी सबै पहाडबाट झरेका हौँ। उहाँले त इङ्ग्लिस बोल्नुभएको छ, उहाँ त अमेरिकाबाट आउनुभएको होला सायद, हामीलाई थाहा छैन उहाँ कहाँबाट आउनुभएको। हामी सबै पहाडबाट झरेको हो। हामी सबै पहाडबाट झरेको दिदी बहिनीलाई चाहिँ एउटा गम्भीर आरोप उहाँले लगाउनु भएको छ र उहाँले लगाएको गम्भीर गम्भीर आरोप यदि मसँग स्पष्ट प्रमाण छ, म चाहिँ प्रमाण पेस गर्न सक्छु, तर एउटा सम्बन्धित ठाउँमा मात्रै गएर पेस गर्न सक्छु भन्ने कुरा उहाँले गरिरहँदा हामीले प्रमाण माग्दा किन उपस्थित हुनु भएन त? आज हामी 10 बजेदेखि इलाका प्रशासन कार्यालयमा उहाँको प्रतीक्षामा हामी बसिरहेका थियौँ। तर उहाँलाई एउटा चेतावनी के होस् भने उहाँ पनि एउटा छोरी मान्छे हो, उहाँले पनि भोलि एउटा छोरी जन्माउनुहुन्छ। हामी धराने दिदी बहिनी हो र एउटा धराने दिदी बहिनीलाई उहाँले आरोप लाउनु भनेको स्वयं आफैलाई पनि आरोप लाउनु हो। यो कुरा म भन्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई एउटा बदनामी हिसाबले एउटा अभियोग लाउँछ बिना प्रमाणको भने यसको दावेदार भोलि आफै बन्नुहुन्छ। हामीलाई शङ्का लाग्छ यो संजिता धमला पत्रकार हुँ भन्दै आउने संजिता धमलाले चाहिँ हामीलाई किन त्यस्तो आरोप लाउनु भयो, के कतै उहाँ पो त्यस्तो आरोप त्यस्तो धन्दामा हुनुहुन्छ कि भन्ने हामीलाई शङ्का उत्पन्न भएको छ। र यसरी धरान नगर एउटा धरान उपमहानगरपालिकामा एउटा जाति धर्म संस्कृति एउटा जात जाति विभिन्न धार्मिक सम्प्रदायमा हामी यसरी मिलेर बसेको यो एउटा धार्मिक सम्प्रदाय अथवा सामाजिक सद्भाव भड्काउने काममा यो संजिता धमलाले जुन एउटा यो आक्षेप लगाएको छ, यो कुनै हालतमा हामी मान्दैनौँ। जबसम्म यो संजिता धमलाले हाम्रो माग अनुसार हाम्रो दिदीबहिनीलाई चित्त बुझ्ने तरिकाको एउटा सही गरेर सच्याएर जबसम्म यहाँ आउनुहुन्न तबसम्म हामी यो आन्दोलन जारी नै रहनेछ। यति कुरा संजिता धमलाले बुझोस् र ऊ यदि सच्चा थियो, इमान्दार एउटा नारी थियो, एउटा धरानवासी हुन्थ्यो भने आज हामी 2000 जना नारी शक्ति हामी बसेको बेला ऊ एउटा खुले ओपनली एउटा छाती खोलेर हामीसँग उसले प्रमाण पेश गर्न सक्नु पर्थ्यो। ऊ आज यस दिनमै ऊ एउटा दोषी भन्ने साबित भइसकेको छ, किनकि उसले किन त स्पष्ट प्रमाणपत्र लिएर हामी समक्ष आउन सकेन त? के हामी उसलाई हरकत गर्दैनौँ? हामी उसलाई केही गर्दैनौँ, एकदम शान्तिपूर्वक हामी र्याली गर्छौँ। यदि हामी केही गर्ने थियौँ भने त उसलाई एकल कहीँ एउटा गोप्य ठाउँमा बोलाएर गर्थ्यौँ नि त। किन हामी प्रशासन समक्ष गयौँ त? एउटा प्रशासन समक्ष गएको भनेको हामी सचेत धराने दिदीबहिनी हो। यो कुरा संजिता धमलाले बुझोस्। संजिता धमला जस्तो होइन, हामी संजिता धमला कस्तो हो हामीलाई थाहा भएन, कहाँबाट आएको हामीलाई थाहा भएन, तर हामी धराने दिदीबहिनी हामी 40 वर्ष पुग्न आँट्यो यो धरानमा बसेको। अहिलेसम्म सामाजिक सद्भाव, माथिल्लो घर राई छ, तल्लो घर लिम्बू छ, पछाडि नेवार छ, म एउटा छेत्री छु, तर पनि आजसम्म हामी कुनै पनि नराम्रो गरेर हामी आजको दिनसम्म बसिरहेका छौँ। यसरी कुनै नारीले कुनै धरानको दिदीबहिनीमाथि यसरी बिना प्रमाणको कुरामा औँला उठाउँछ भने हामी कुनै हालतमा छोड्दैनौँ। यो कुरा संजिता धमलाले बुझे हुन्छ। संजिता धमलालाई यो च्यालेन्ज छ हाम्रो, हामी दिदीबहिनीको। यदि यस्ता हरकत हाम्रो समाजमा प्रत्येक वडामा, प्रत्येक 20वटा नगरपालिका, 20वटा पालिकामा यस्तो हरकत कसैले गर्छ भने, यदि यो धरानमा बस्छ भने उसले भोलिको दिनमा जे पनि हुन सक्छ, त्यो पनि एउटा कुरा विचार गरे हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछ।
हेलो हेलो हेलो, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण धरानवासी र सम्पूर्ण हामी दिदीबहिनीहरू चाहिँ आज यहाँ किन भेला भयौँ भन्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो धरानकै चाहिँ एउटा इज्जत होइन, धरानकै इज्जतसँग जोडिएको कुरो भयो। हामी सबै धराने नारी दिदीबहिनीहरू चाहिँ यो धन्दामा भनेपछि यो चाहिँ एकदमै गम्भीर आरोप चाहिँ धराने जनतालाई लगाइयो र अहिलेको चाहिँ।
भएको छ है। यो कुरा चाहिँ संजिता धमलाले याद गर्नु पर्यो। उसले चाहिँ ऊ चाहिँ होइन केही नभए जस्तो पुरा फेसबुकमा स्ट्याटस लेख्दै आनन्दले बसिरहेको छ। हामीले चाहिँ त्यहाँनिर त्यत्रो बिहानदेखि चाहिँ के अरे बोलाएको हो उसलाई, के हो, किन तिमीले त्यो भन्यौ, कता भयो त, प्रमाण के छ त तिमीसँग, होइन स्पष्टीकरण चाहियो। यसरी चाहिँ धरानलाई नै अब बदनाम हुने खालको काम तिमी धराने जनताले कसरी गर्यौ भनेर हामीले स्पष्टीकरण माग्दाखेरि ऊ किन आएन त, होइन? ऊ नै चाहिँ त्यस्तो धन्दामा सामेल छ कि भन्ने शङ्का भयो अब हामीलाई, होइन? ऊ यति राम्रो भएको भए त ऊ आएर स्पष्टीकरण यो कारणले चाहिँ हामीले भनेको हो भनेर उसले भन्नु सक्थ्यो नि त, उसले किन सकेन त, होइन? त्यो नसक्नुको कारण ऊ नै त्यस्तो गतिविधिमा संलग्न जस्तो देखियो, होइन? नत्र भने त यो कारणले मैले भनेको भनेर उसले प्रमाण दिनु पर्यो। त्यसो हुँदाखेरि अब धेरै धरानमा चाहिँ के अरे पहाडदेखि आएर पढ्दै गर्नुभएको जुन 11, 12को विद्यार्थीहरू हुनुहुन्छ, ताप्लेजुङको हुनुहुन्छ, यता चाहिँ भोजपुरतिरको हुनुहुन्छ, उता सङ्खुवासभातिरको हुनुहुन्छ, उहाँहरूको घरमा कस्तो बितिरहेको छ त यतिखेर, होइन? यसको चाहिँ अहिले तुरुन्त छानबिन गर्नुपर्छ भनेर हामीले बोलाएको त्यो संजिता बहिनीलाई, तर ऊ किन आएन त? भोलि गएर चाहिँ त्यो चाहिँ उनीहरूको घरबाट चाहिँ प्रेसर आएर यताउति भनेर डिप्रेसनमा गएर केटाकेटीहरूले तलमाथि गर्यो भने त्यसको जिम्मा कसले लिन्छ? त्यो संजिता धमलाले लिनु पर्यो कि परेन? हो, त्यो कारणले गर्दाखेरि हामी यहाँ भेला भएको छौँ। हामी यति भेला भयो भनेर त्यो संजिता धमलाले ए भनेर चाहिँ नहाँसोस्। धरान सबै उर्लिएको छ है, धरानको सबै कोठा कोठामा चाहिँ यो चर्चा भइरहेको छ। एकचोटि उनी पत्रकार हो, रिपोर्टर लिनु जाओस् कोठा कोठामा कहाँ कहाँ दिदीबहिनीहरू बसेको छ, उसलाई कस्तो भनिरहेको छ दिदीबहिनीहरूले, कोठामा बस्ने, रुम भाडामा बस्ने दिदीबहिनीहरूले रिपोर्ट लिनु जाओस्। अनि त्यसो हुँदाखेरि अब फेरि हाम्रो यो सकियो भनेर संजिता बहिनीले नसोचोस्। तुरुन्त चाहिँ अब हामी भोलि दिदीबहिनी, सम्पूर्ण दिदीबहिनीहरू हामी भोलि इलाकामा कति बजे भेट्ने? 10 बजे ए नगरपालिकामा भोलि हामी 10 बजे सबैजना भेटेर हामी एउटा निवेदन त्यहाँ पनि दिँदैछौँ। त्यस पछाडि हामी फेरि इलाका जाँदैछौँ। हामी अब त्यत्तिकै बस्दैनौँ। यो धरानको इज्जत हो, होइन? यो धरानको इज्जत सबैतिर गयो, होइन? धरानको इज्जत गयो नि त, सबैले त ए यहाँ त यस्तै धन्दा गर्ने मान्छे बस्दो रहेछ भन्दै भन्ने भएको कारणले गर्दाखेरि अब हामी त्यत्तिकै छोड्दैनौँ, होइन? ऊ त्यति राम्रो मान्छे हो भने उसले चाहिँ यो चाहिँ तुरुन्त ऊ असल मान्छे हो भने तुरुन्त आउनु पर्यो भोलि इलाकामा, अनि हामीसँग छलफल गर्नु पर्यो, नत्र भने हामी छोड्नेवाला छैनौँ। अब हामी एउटा नारा लाउने कि यतिकै बन्द गरौँ त?
अहिले तपाईँ होइन इलाकामा जानुभयो, तपाईँहरूको छलफल के भयो?
उहाँको तडपाइमा गल्ती, मान्छेमा गल्ती हुन्छ, उहाँले गल्ती आफ्नो स्वीकार्न सक्नुपर्छ। एउटा नारीमाथि गरेको चरित्र हत्या त उहाँले गर्नुभएको छ कि उहाँ के यो धरानको होइन, उहाँ धरानवासी होइन र देशैभरिको नारीको इज्जत फाल्नु भएको छ उहाँले। एउटा नारी भइसकेपछि एउटा पहाडबाट आओस् चाहे तराईबाट आओस् चाहे जुनसुकै आओस्, नेपाल त नेपाल हो, नेपालको नारी त नारी हो नि। तर एक शब्द पनि उहाँले भन्नुभयो कि चरित्र हत्या छ, कुन होटलमा छ त त्यो चरित्र हत्या? पत्रकारले पत्ता लगाउनुपर्छ। यो पत्रकार हो कि यो के हो त? यो संजिता धमला भन्ने चाहिँ पत्रकार हो कि यसको प्रमाण चाहियो, यसको हरेक रेकर्डहरू चाहियो, हरेक यसको इतिहास हामीलाई चाहियो। पत्रकारले पाउने जति अधिकारहरू यसलाई हामीलाई प्रमाण देखाओस्, होइन भने त्यसै बोलेर हुँदैन। के नारी नारी होइन, एउटा विकृति फैलिएर देशैभरि दुनियाँ दिवाना यत्रो दुनियाँ बलात्कृत भइरहेको छ भने उसले आफूले आफूले बलात्कृतमा ठहरिएको छ यो केटी। तर यति भन्छौँ कि यदि आएनछ भने हामी दिनौँ दिउँ यसरी नारा जुलुसमा हामी हिँड्नेछौँ। यदि नारीको इज्जत फ्याल्ने महिलाले यदि गल्ती गरे, मैले बोल्न पुर्याइन, केही कुरा मैले ढङ्ग पुर्याइन, म यस्तो मान्छे हो, आवेशमा आएँ भनेर उसले बिहानदेखि कुराका दिदीबहिनी आमा बुढी बुढी आमाहरू पनि मेरा हाम्रा छोराछोरी यति धेरै पीडित भएर कलेज पढ्दा रहेछन् भने टेन्सनमा आउनुभएको थियो भने उसले खोइ सानो हुन जानु, खोइ उसको गल्ती स्वीकार्न जानु, यो हामीलाई चाहियो प्रुफ। इलाकाले यति गरेन भने हामी जहाँ जान पनि तयार छौँ, हो कि होइन दिदीबहिनी हो? यति याद गरोस् कि एउटा नारीले नारीलाई नै थुक्ने काम नगरोस्। धरान अरू हामी पार्टीसँग मतलब भएन, पार्टीको कुनैले गुनासो गर्नु पर्दैन, हामी नारीसँग मतलब छ। नारीलाई बचाउने काम गरौँ, हाम्रो छोराछोरी बचाउने काम गरौँ। कलेज लाइनमा लेडिज जिन्स मात्रै हुँदैन, लेडिजहरूलाई
याद गर्नुहोस् कि यसको प्रुफ चाहियो। यो पत्रकार हो कि यो के कार हो यो थाहा भएन।